Welcome back to my channel once again. All of you, all of you, all of you, all of you. Yes, भोलि चाहिँ म गाउँ जाँदैछु। सही सुना आप लोग, सही सुना है आप लोगों ने। आप लोगों को मिलेगा पूरा का पूरा 7 करोड। सो राइट, एन्ड गाउँ जाँदैछु। Natural vibe calling me, गाउँ calling me, and childhood memory calling me, के के कलिङ मी। सो राइट थिएन यो। अनि फिलहाल चाहिँ अहिले बजिरहेको छ 10, मैले भिडियो बनाउने बेलामा 10:15 भइरहेको थियो भने अहिले 10:16 भइरह होला मेबी। अनि भोलि 2:30 बजी उठ्ने रे, 3 बजी चाहिँ यहाँबाट हिँड्ने रे होइन। सो बादभरि कस्तो हुन्छ I will show you guys, don't worry. Good morning everyone. मेरो आँखा हेर्नु न कस्तो भइरहेछ कि 2 बजी नै उठेको हो। अनि अहिले चाहिँ फिलहाल 3 बजिसक्यो। अनि अघि भर्खर हिजो भर्खरसम्म चाहिँ के भन्छ भने गङ्गापुर चोकमै लिन आउँछु रे होइन। मासु अहिले चाहिँ फेरि पठाउ गरेर ऊ त्यो चावल चोकसम्म आइदिनु पर्ने, कस्तो दिमाग खराब। अब इनड्राइभ मैले एप पनि छैन हौ मसँग त, भर्खर डाउनलोड गर्न लाग्छु। अनि त्यो बुक गरेर चाहिँ उता अब पुग्नुपर्छ। सो स्टे मेरो पठाउ पनि आइसक्यो होइन। अनि यता आन्टी पनि बाई बाई आन्टी।
बाई बाई, राम्रोसँग जाऊ।
आन्टी बिहान बिहान हस्, यो पाइप बोकेर चाहिँ मलाई छिनेकै छैन, डुलाइरहेको छु।
पुगेपछि फोन गर है।
म गएको ल आन्टी, बस्नु।
फोन गर्छु, फोन गर्दै पुग्यो भनेर है। आजै पुग्छ।
आज खै हेरौँ कतिखेर पुग्छ, आज पुग्दैन होला। सराइ त्यहाँ केही पनि देख्दैन यार। सर म निक्लिएको चावल चोकमा आइसक्यो होइन। अनि खै यहाँ गाडी कुराको आउँदै आउँदैन होइन, मासुको झोल। ए नेपालीको त टाइमै नहुने क्या, त्यो टाइम बनेको टाइममा त फिटिकै नहुने। आधी घन्टामा भने म आधी घन्टामा यहाँ आइपुगेर यहाँ बसिरहेको छु, निन्द्रा लागेर म डल्न लागिसकिरहेको छु है। अनि यहाँ त्यो चाहिँ ट्रेकिङ ब्याग बोकेर बसिरहेको छु। खासमा चाहिँ ह्यान्ड क्यारी ब्याग बोक्न लाएको थियो हो। अनि अन्तिलाई चाहिँ अलि गाह्रो हुन्छ क्या होइन। अनि यो यस्तोवाला ब्याग ल्याउनु चाहिँ इजी हुन्छ तिमीलाई बोक्नुलाई भनेर चाहिँ ट्रेकिङ ब्याग दिनुभयो आन्टीलाई होइन। देखेर आन्टीको माया होइन, गाह्रो नहोस् भनेर जे होस् इजी हुन्छ यसरी बोक्न होइन, किनभने हातमा बोक्न हात दुख्छ नि त होइन। जति सामान जति नै हल्का भयो होइन, त्यो बोकिराख्दा त हात दुख्छ नि। सो त्यही भएर चाहिँ आन्टीले यो दिनुभयो होइन। अनि गाडी चाहिँ म वेटिङमै छु स्टिल, अझै आएको छु। सर राइट, फिलहाल अहिले चाहिँ हामी कहाँ आइपुग्यो थाहा भएन होइन। अहिलेको हालचाल चाहिँ यस्तो छ होइन। अनि कस्तो मासुको झोल मेरो साइडमा बस्ने एकजना बाजे हुनुहुन्छ होइन, रक्सी खाँदै, अनि त्यो रक्सी खाँदै अझ त्यही माथि त्यो गीत गाडीको त्यो म्युजिक दुईजनाको कम्बिनेसनमा त मेरो त टाउको ब्लास्ट हुनै लागिसक्यो कसम भने। रक्सी त्यो बाजे रक्सी खानुहुन्छ होइन, ब्यागबाट निकालेर चुस्सु चुस्सु रक्सी खान्छ, ए मासुको झोल टाउको फुट्न लागिसक्यो होइन। अनि फिलहाल चाहिँ खाजा खाना भनेको यहाँ म चाहिँ चना र अन्डा प्लस रोटी पनि खान लाग्छु होइन, फेरि सके। फिलहाल हामी चाहिँ ओखलढुङ्गा आइपुग्यो होइन। ओखलढुङ्गा आएर यहाँ के भन्छ अरे यो होटल प्रवास एन्ड गेस्ट हाउसमा खाना खाएको, खानै मिठो भएन मासुको झोल। सादा खाना 250 खाएको, प्राइस अनुसार क्वालिटी भएन के, के हो त्यस्तो मिठै भएन त यो यस्तो महँगो होइन। त्यही भएर आशिका दिदी, आशिका तामाङलाई ट्याग हान्नु, आशिका दिदी, आशिका तामाङलाई बोलाएर दबदबा हान्न लाउनु पर्यो। यो भयो मेन रोड होइन, अनि मेन रोडबाट टक्क लगाएर यता लेफ्टतिर हेर्नु लाउनु, आशिका दिदीले ल्याएर या फर्काउनु लाउनु पर्यो होइन। मासुको झोल यस्तो खाना खुवाउने हो होइन। मासुको झोल सराइ त्यही नै हो। अब यहाँबाट हामी अब ओखलढुङ्गा छिरिहाल्यो। ओखलढुङ्गाबाट चाहिँ अब सलेरी, सलेरी पछि चाहिँ अझै 7 घन्टा लाग्छ है गाउँ। सराई त हामी चाहिँ अहिले सलेरी आइपुग्यौँ होइन। अनि पछाडि चाहिँ मेरो पछाडि जोरबौदो देखिराख्नु भएको छ, यो दुइटा चाहिँ जोरबौदो हो होइन। अनि जोरी जोरी बौद्ध। अनि यसमा चाहिँ एउटा नेपाली मुभी पनि बनेको छ, पुरानो मैले हेरेको थिएँ होइन। अनि त्यो नेपाली मुभी पनि छ क्या यसमा, तपाईँहरू हेर्न चाहनुहुन्छ भने होइन सर्च गरेर सक्नुहुन्छ। पुरा यो सलेरीभित्रै पुरै सुट गरेको, सलेरीभित्रै सुट गरेको छैन। स्टोरी पनि यही बेसमै बनाएको छ। कस्तो छ भने म बेसिकली अलिकति सोर्टमा भनिदिन्छु होइन स्टोरी। खासमा यहाँ चाहिँ कोही घुम्न आएको हुन्छ होइन, त्यतिखेर चाहिँ एउटा बाजेले स्टोरी भनेको हुन्छ क्या। यो जो जोरबौदो बन्नुको रिजन चाहिँ के हो भने होइन, खासमा यो सलेरीमा चाहिँ दुईवटा प्रेमी हुँदो रहेछ होइन। एउटा केटा र केटी चाहिँ एकअर्का लभ गरेको हुन्छ होइन। त्यसको अनि त्यो हिरोइनीको ड्याडी चाहिँ गुन्डा हुनुहुन्छ कि होइन। अनि हिरोइनीको ड्याडीले चाहिँ त्यो हिरोलाई मारिदिन्छ होइन। अनि सो यो ठाउँमा चाहिँ त्यो दुइटै मर्छ क्या, लाइक त्यो हिरोइन चाहिँ लास्टमा त्यो फाइट परेबाट हिरोइन मर्छ होइन। अनि फेरि अन्तिममा त्यो हिरो पनि आफै मरिन्छ कि। सो त्यही भएर चाहिँ यो जोडी चाहिँ फिल्ममा चाहिँ देखाएको छ। आएर होइन, रियलमा चाहिँ रियल चाहिँ के हो त्यो थाहा भएन, तर मुभीमा चाहिँ त्यो देखाएको छ। यो जलबल एकदमै पिस देखेको छ। अलिकति म टिकटक पनि बनाएको छु यहाँ। मासुको झोल यहाँ पसिना आएन, पसिना यस्तो साइको पसिना पुरै बिजिसक्यो। पानी पर्छ भने छाता किनेको, पानी पर्दैन जस्तो छ बेकारमा। काठमाडौँबाट बरु किनेर ल्याउनु पर्छ जस्तो पर्थ्यो यार। छोसै यो छातालाई। मासुको झोल रात पर्नु लागिसक्यो, एक्लै सुस्तो जङ्गल छ यार। अझै एक घन्टा डेढ घन्टा उकालो चढ्नु पर्छ, न उकालो चढ्न सक्नु। उ त्यो कता कता माथितिर हो कि गाडीहरू छोडिदिएको। अनि ओह्रालोमा त चिप्ली चिप्ली पनि मासु चाहिँ यस्तो महँगो जुत्ता, त्यो पनि नयाँ, एकचोटि नलाइकन आज फर्स्ट टाइम लगाएको, चिप्लै चिप्लै गर्छ भने रिस उठ्ने। कहिले पुग्छ यार। पसिना हेर्नु पसिना देखेको छैन, जिउमा छ पुरो खोल्न देखाइदिउँ, पछि देखाउँछु है। यो छाता फेरि के भएको, मार मुझे पुरै नाङ्गै भइदिएको मासु कति विधि पसिना आएको यार। टाइट त्यहाँ माथि चाचालुङसम्म पुग्ने बेलासम्म त 10 केजी बस्यो त त्यो आफै बिदाउँछ जस्तो लागिरहेको छ मलाई। भर्खर यहाँदेखि यति चढेको हो यो तल, भर्खरै यति पनि चढेको छैन यो। अभी तो अभी टीजर स्टार्ट हुआ है, टेलर बाकी है, मूवी आना बाकी है अभी। टाइट मैं तो गिव अप करने वाला हूँ टीजर में। सकिनँ कसरी पुग्ने यार, मोबाइलको फेरि ब्याट्री पनि डेड हुन लागिसक्यो। यस्तो छ मेरो हालत मासुको झोल। यस्तो यस्तो जङ्गल सुनसान के छ त यो जिन्दगीमा, यस्तो डर लागेको छैन यार मलाई। आज कस्तो डर लागिरहेछ भने मासुको झोल एक्लै छु यार जङ्गलमा। थेत, ऊ त्यो पारी नै बास बस्नु पर्ने रहेछ हिरो भनेर आएको मासुको झोल। अब फ्ल्यास लाइट यता गरेर बुढो देख्दैन, यताउता कल गरेको कोही पनि बोल्नु पनि खोज्दैन यार। चाहिँ भाइलाई कल गरेको, भाइले बहिनीलाई कल गर्दैछु भनेछ, अनि अलिकति बोल्दै गयो भने त साथी हुन्छ नि त होइन, त्यही भएर हो। पसिना हेर्नु न पसिना, यो माइला घट छ्या, ऊ त्यो पारी फर्केर जाउँ भने आधी बाटो आइसक्यो। मासुको झोल उतै बास बस्नु पर्ने रहेछ। अघि कस्तो ओए मासुको झोल। म चाहिँ गाउँ आइपुगेँ होइन, हिजो नै राति आइपुगेको। अनि अहिले चाहिँ गाउँलाई अलिकति एक्सप्लोर गरिरहेको छु। यहाँनिर यहाँ सानोमा म नाङ्गे नुहाउने ठाउँ, अनि यहाँनिर चाहिँ यहाँनिर थुन्थ्यो हामीले तलतिर, यहाँनिर प्लास्टिकहरू केही लिएर हामीले थुन्थ्यो कि होइन। अनि यहाँ चाहिँ हामी स्विमिङ पुल बनाउँथ्यो कि, टक्कलाई यहाँनिरबाट हाम फाल्यो। यहाँ ढुङ्गा अहिले कति सानो भएको सुक्यो कि ढुङ्गा पनि कति सानो लाग्छ होइन। अनि घाम लागेर हुन्थ्यो, अनि त्यहाँ गएर यस्तो यस्तो सुत्दिन्थ्यो कि त्यो घाम तातेको कि त्यो यत्तिकै त्यो ढुङ्गा नि तातो हुन्थ्यो नि त त्यो, अनि त्यो घामले तातो बनाउँथ्यो, अनि त्यहाँबाट यसो सुत्दिन्थ्यो। क्या रमाइलो थियो त्यो पलहरू अहिले सम्झिँदाखेरि। यहाँनिर थुन्थ्यो कि हामीले ठ्याक्कै यहाँनिर थुन्थ्यो होइन, यहाँनिर यसरी यहाँनिर थुन्थ्यो, अनि यहाँनिर चाहिँ पुरा पानी बढ्थ्यो हो। अनि त्यहाँ स्विमिङ खेल्न अलग्गै थियो कि अलग्गै किसिमको त्यो रमाइलो थियो सधैँ नै हो सानो। ल बाजे जान्छु ल, बाई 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 गर्नु बाजे, बाजे
खाने आलु।
नखाने, बाई बाई, म जान्छु।
ए ल हुन्छ।
हस्
नुगो खाटो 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 लेच्चा नि।
के खाँदै, बाई बाई। हस् सर है, म चाहिँ बाजेलाई भर्खर बाजेलाई भेटेर आएको।
बाजेले चिन्नुहुन्न बिरम भन्नेको कुरो के भने फेरि मलाई कुलुङ भाषा बोल्नै आउँदैन, अलिकति अलिअलि मात्रै बुझ्छु, चाइनिज बोलेको जस्तो लाग्छ। फेरि बाजेलाई नेपाली आउँदैन, समस्या। बाजेले म सकेसम्म बुझाउन खोजेको, चिन्नै भएन अझै मलाई। रक्सी रक्सी चाहिन्छ भनेर रक्सी सोधेको, जोस् रक्सी भन्ने बित्तिकै अँ ल्याइदिनु भने रक्सी अनि एक बोतल ल्याइदिएको, फेरि पुरै खाएर त्यहाँ अन्त्यलाई डिस्टर्ब गर्ने हो कि अन्त्य पनि हुनुहुन्न रहेछ फेरि त्यहाँ, अलिक थोरै थोरै दिनु भन्न लाग्थेँ, हुनुहुन्न रहेछ घरमा कोही, एक्लै बाजे हुनुहुँदो रहेछ। सर है गाउँको हलचल चाहिँ यस्तै छ, पुरै हरियाली। अहिले मकै आलुको सिजन रहेछ, मकै आलु खन्ने टक्क लगाएर अब यो आलु निकालिसकेपछि फेरि कोदो रोप्ने सिजन चल्छ। अनि एउटा कुरा बाजेको लागि हरेक घर घरमा रक्सी सोध्दै हिँडेको मान्छेले के सोच्छ भने को चाहिँ झरी आयो दिउँसो दिउँसो रक्सी माग्दै हिँड्ने। अझ दिउँसो पनि भएको छैन, भर्खर बिहान कति बजिरहेको छ, भर्खर 8 बजे होला, को यतिखेर बोलिदिनु होला सोचिराख्नु थियो होला, तर क्या बाजेको लागि हो। यहाँनिर चाहिँ अल्चाको सिजन पनि रहेछ, अल्चा खोलिसकेको छ यहाँ पुरा रुखमा झल्लामा फर रातो रातो भइसक्यो। सराइ त्यो नै हो। Chicken leg piece chicken वडा कार्यालयमा कागज डकुमेन्टहरू मिलाउन आएको होइन। अहिले वडा कार्यालय चाहिँ यहाँ रहेछ होइन, पहिले चाहिँ गुडेलमा थियो अनि अहिले चाहिँ यता रहेछ। यो चाहिँ हाम्रो गाउँ भयो होइन, चचालुङ यहाँ भयो। अनि ठ्याक्कै चचालुङको यहाँमा चाहिँ यहाँ चाहिँ त्यो अफिस रहेछ होइन। अनि यहाँभन्दा उता चाहिँ गुदेल छ, अनि गुदेलबाट उता तुमो उसादी छ, अनि उ त्यो पारीको भुङ हो, अनि यता छेसखाम छ। अनि यो मुनि म हिजो आएको यो मुनि भएको म तपाईँलाई देखाइदिन्छु। हिजो यस्तो डर लागेको मलाई मासु। यहाँनिर चाहिँ के हुन्छ, ऊ त्यो तल कता ऊ तलतिर आउँदा यहाँनिर चाहिँ के हुन्छ भने होइन, कति धेरै मान्छेहरू त्यहाँनिर सुसाइड गरेछ कि। अनि पहिला पहिला के भन्थ्यो भने त्यो राति राति आउँदाखेरि कति तर्साउँछ भन्थ्यो क्या, त्यो दिमागमा आएर के हिजो मलाई कस्तो डर लागेर मासु जसले यो यहाँनिर लास्टै मान्छे सुसाइड गर्छ क्या यहाँनिर। अनि म हिजो यहाँभन्दा रोड अलि देखिरहेको छ यहाँ, यो बुङको रोड चाहिँ होइन, यहाँबाट आएको होइन। अनि यहाँनिर चाहिँ बजार छ, बुङ बजार छ। अनि त्यहाँबाट चाहिँ हिँडेर आउनुपर्छ कि, हिँड्दाखेरि आम्मा फेरि उकालो चढ्नै नसक्ने त्यही माथि है। अहिले त होइन यहाँनिर कति धेरै घर घर यहाँ घर यहाँनिर घर बनिसकेको छ, पहिला थिएन नि यहाँनिर घर। ऊ त्यो यो ब्लू कलरको छ त यो वाला यता हेलिकप्टर के अरे त्यो हेलिकप्टर हेलिप्याड पो थियो है, अहिले त घर बनाइसक्यो त्यहाँबाट नि। अनि यो चाहिँ हाम्रो गाउँ भयो होइन, यो चाहिँ हाम्रो गाउँको स्कुल भयो, यो वाला खै कता गयो मेरो हात, यो वाला चाहिँ स्कुल भयो, यो चाहिँ मेन रोड भयो हो। अनि माथि अझ अर्को रोड गएको छ रहेछ, यहाँ एउटा रोड गएको छ, तल दुईवटा रोड। सो राइट, फिलहाल चाहिँ अहिले उता गोठ गइरहेको हो, गोठ गइरहेको। गोठ चाहिँ ऊ त्यो देखिराख्नु भएको छ, कति टाढो छ अरे मलाई पनि थाहा छैन हो। अनि यहाँ हेर न खोला यहाँ कति सुकिसकेको छ यार। यो खोलामा मैले के के चाहिँ गरेन होला क्या पहिला, ए उठ्ने सुत्ने मुत्ने यो कता हिँडेको चिटिक्क परेर हट भएर सराइ अहिले चाहिँ घर गएर त्यही हो। अनि त्यो खोला देखेर चाहिँ म टक्क लागेँ यहाँ त अहिले यो खोलामा आमामामामा यति टाइम बिताउँथेँ, यति टाइम बिताउँथेँ हो, कुरै छोडिदिउँ। घरमा भन्दा यो खोलामा टाइम बिताइदिन्थेँ मैले पहिला सानोमा होइन। सो अहिले त खोला पनि कति सानो भइसकेको छ, पहिला त लास्टै ठुलो लाग्थ्यो आमामा। अनि अहिले त यता हेर्न कस्तो रोड बनिसकेको छ यार, पहिला कस्तो बाटो थियो, अहिले डेन्जर रोड बनिसकेको छ। ऊ त्यो होइन थोकोपैस झर्ना, झर्ना थाहा पाएन, थोकोपैस झर्ना, थोकोपैस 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 थोकोपैस, मलाई राम्रोसित प्रनाउन्स गर्ने होइन। अनि ऊ त्यो गुफामा चाहिँ चरा हुन्थ्यो यार, हामीले पहिला कति ढुङ्गा लान्थ्यो यार यहाँभित्र, चराको त्यो चराको गुर छ क्या त्यहाँभित्र। ओ काले सेत्ने mix, come on let's run, come on come on come on come on come on come on, yes yes yes, come on.
खाले ओ यो जिद्दी त मलाई त ए यहाँ त मजाले देख्छ अझ झन्। हेर्नु खोला, ऊ त्यो माथिपट्टि चाहिँ रोड हो, मुनिपट्टि खोला सुकिसकेको छ पानी पुरै। यहाँ धाराको पानी पिउने छुट्टै अलग्गै किसिमको रमाइलो क्या होइन। ए कति चिसो, चिसो पानी। पहिला सानो हामीले घाँस दाउरा गर्ने बेला यो खोला अति ठुलो जस्तो लाग्थ्यो कि, खै यसपालि पानी सुक्यो होला सायद। त्यो तैरिन कस्तो लाइक तर्न पनि कस्तो गाह्रो लाग्थ्यो कि, लड्छ कि बा चिप्लिन्छ कि भनेर डर हुन्छ। अहिले पनि चिप्लिने जस्तै छ होइन अलिअलि त। सो अझै गाउँ गइरहेको पुगेकै छैन, अति टाढा छ अझै पनि, कति पो टाढा छ मासुको झोल। सर ओइ लड्यो। ए गाउँको वातावरण यस्तो छ। अनि गाउँमा मान्छेलाई जिम चाहिन्छ त नि, मान्छे होइन गाउँ बस्नेहरू यत्तिकै कहाँ फिट हुन्छ त। यस उकालो सदा सदा मैले त यो फिलाको यो हुन्छ नि, यो फिला अरे यो तल खुट्टाको त्यो फलमासु क्या दुखिसक्यो यार हिँड्दा हिँड्दै, कहिले पो पुग्ने होला यार। सानो सानो भइसक्यो, यस्तो छ बाटो अझै। यहाँनिर यो जुगा कम त चलाएको छ मासुको झोल, ठ्याक्कै अरू मान्छे हिँड्दाखेरि च्याप्प सर्नु हेऱ्यो। यिनीहरूको आँखा छ कि छैन है साँच्ची? आँखा त छैन जस्तो छ है यसो हेर्दाखेरि त। मासुको झोल कम त चलाएको छ यिनीहरू। ओ पाइपर, तिम्रो नाम पाइपर हो? Good boy. त्यहाँ सुन्नु न आवाज, मैले त्यो आवाज सुन्नलाई बसेर यहाँनिर के हो, मलाई सुने जस्तो चुप लगाएर बस्यो। को म भनेर डेन्जर कराउने भनेर चुप लगाएर बसिरहेको छ। यो पहिला हाम्रो स्पेसल्ली दाउरा गर्ने, दाउरा खोज्ने डेस्टिनेसन चाहिँ यो थियो होइन। ठाउँको नाम त मैले बिर्सिसकेँ यार, के पो थियो। जस यहाँनिर हामी कति दाउरा टिप्न आउँथ्यो कि। यो चाहिँ खासमा माथि गुदलको हो, गुदल एरियामा पर्छ कि यो जङ्गलहरू। अनि क्या दराई दराई दाउरा गाँच्नु पर्थ्यो कि। त्यो लाइक त्यो गुदलको मान्छे यो फेरि मलाई लिन आएको, त्यो लाइक गुदलको मान्छे आयो भने त ढुङ्गा हान्छ नि त। सर यो दाराको पछाडि, उता बस्ती छ होइन। अनि त्यहाँ चाहिँ यो पछाडि चाहिँ अलि अलि बाँझो टाइपको छ होइन। त्यहाँ चाहिँ हाम्रो गाउँबाट गएको कति त्यहाँनिर गोठ राख्छ कि बस्तुहरू हुन्छ। अनि त्योभन्दा अझ उता चाहिँ शेर्पा गाउँ छ हो। अनि त्यसलाई चाहिँ नुर्कुम भन्छ। त्यहाँ पनि कति 5 क्लाससम्म कि कति क्लाससम्म पो स्कुल छ अरे। त्यहाँ खासै मान्छे त धेरै नै। सर राइट फाइनल गाउँ के अरे गोचा आइपुग्यो होइन। अब तल चाहिँ गाई गोरु। अनि मैले अघि भनेको थिएँ नि त्यो पछाडिबाट यहाँ चाहिँ यो नुर्कुम होइन, यहाँभित्र चाहिँ शेर्पाहरूको बस्ती हो होइन। माथि शेर्पाहरू पनि छ अनि राईहरू पनि बस्छ अरे अहिले त अलिअलि। अस्ति एकजना अङ्कल हुनुहुन्थ्यो, हामी काठमाडौँबाट फर्किनलाई एकजना माथि बस्ने उहाँसँगै आएको माथि। सो यो माथि चाहिँ अलिक छेकिरहेको छ त्यो, यहाँभित्र चाहिँ नुर्कुम। सर राइट अस्ति म त्यो के अरे काठमाडौँबाट फर्किने बेला भनेको थिएँ नि, त्यो मलाई राति एकदमै डर लाग्न थाल्यो भने यही थाहा हो क्या यिनीहरू होइन। पुरा यिनीहरू यो जङ्गल अहिले हेर्दाखेरि त नर्मल जस्तो लाग्छ होइन, तर यसमा डर लाग्नुको मेन खास कुरो चाहिँ के भने होइन, यहाँनिर मान्छे लास्टै सुसाइड गर्छ के। लाइकको त्यो चचालङबाट यहीँ आएर सुसाइड गर्ने, माथि भुटोबाट आएर यहीँनिर सुसाइड गर्ने। अनि पहिला पहिला ठुल्ठुलो मान्छेहरू राति राति हुन्थ्यो नि त, अनि के गर्थ्यो के भन्नुहुन्थ्यो भने, हामी त्यतिकै सानै थियो नि त, सानोमा सुनेको कुरा हो, के अरे ला जिस्काउँथ्यो त्यहाँनिर उभिएर के अरे उभिरहेको हुन्छ, जिस्काउँछ रात तर्साउँछ भन्थ्यो क्या। अनि दिमागमा मलाई माइन्डमा त्यही आइरहेको थियो कि त्यो अस्ति आउने बेला हो। अनि मलाई यस्तो डर लागेर बा यस्तो डर लागेको है। अनि लास्ट फेरि आज मैले माथि एकजना दिदीलाई सोधेको थिएँ होइन, अनि त्यो ठाउँ मलाई यस्तो राति आएको डर लाग्यो नि, ए त्यो ठाउँमा त म नि हिँड्दिनँ नि राति भन्नुभएको थियो कि त्यो दिदी। अस्ति भर्खर पनि होइन यही ठाउँमा कति योभन्दा कति 2-3 महिना अगाडि 3जना सुसाइड हानेको अरे। यो ठाउँमा मान्छे यस्तो सुसाइड हान्छ कि होइन, यो ठाउँको नामै अब सुसाइड प्लेस राखिदिनुपर्छ जस्तो लाग्छ कि, ठाउँको नामै चेन्ज हान्दैन कि होइन। मासुको झोल सराइकन त्यही नै हो। म एउटा कुरा भन्न बिर्सेछु, अहिले गोठ बाटो चाहिँ फर्केर अब उता सोलु सल्लेरी जान लाग्यो, उता केही काम छ होइन, जिल्ला कार्यालयमा काम छ। सो त्यही भएर आजै त खासमा आजै सल्लेरी पुग्ने विचारमा थियो, तर केही नमिलेको समय मिलेन हो। अनि अहिले चाहिँ ऊ त्यो पहाडी बुङमा चाहिँ बास बस्ने, अनि भोलि बिहानै सल्लेरी पुग्नुपर्ने छ। आज चाहिँ बुङमै बास बसिन्छ। सो त्यति नै भन्नु थियो। अनि एकदम डरलाग्दो छ कि यो ठाउँ चाहिँ, अहिले त नर्मलै देखिन्छ, तर एक त अहिले हल्का अलि यति देख्नु त यो रोड खनेको, रोड ठुलो भयो भने त पहिला बाटो कस्तो यति सानो थियो कि बाटो पनि कति डर लाग्ने झन् त्यतिखेर, अहिले त रोड खनिसकेको रहेछ। सो अनि त्यही भएर यहाँ मलाई कुन चाहिँ बाटो लिएर आउनुभयो भने यस्तो यस्तो बाटै नभएको ठाउँमा त कहाँ लिएर आउनुभयो, कस्तो चिप्लो मासुको यस्तो चिप्लो छ नि मासु नि, यो घाँसे घाँसे चाहिँ सासूको बुढी यस्तो बाटो लिएर आउनुभयो नि, कसरी जाने होला यो कस्तो चिप्लेको क्या जुत्ता यो माथि फेरि, हे मासुको झोल कस्तो चिप्लेको क्या त। यो जहाँ अब कागजको टुक्रा बनाउनु ठुक्कै मासु त कति जन्छ त, कति जन्छ त, हे मासुको झोल दिमाग खराब करके राखिदिया ठुक्कै। किन यस्तो चाहिने यो यस्तो बिना मासु झोल यो कसले निकाल्यो होला यस्तो बनाउने? उल्टाले गुमान बसेर लडाइदिनु पर्ने के मासु झोल के के चाहिँ गर्नु परेन होला क्या यसको लागि। तैट बल्ल बल्ल सक्यो यार, बल्ल बल्ल सक्यो। त्यो फेरि बनाउँदैन त्यो मासुको झोल त्यो शुद्ध कस्तो रिस हुँदैन, पहिलादेखि त्यो फोटोकपी गरेको छ, यो हुँदैन रे अर्को फेरि अर्को गरेर आइज अरे के मासु झोल। एकछिन त यो जस्तो भएको थियो होइन, count down count down count down, मैले आफूलाई आफूलाई भनेको नि, नभए त आज न्युज आइसक्थ्यो। एकजना लड्काले नागरिकता बनाउँछ नानीमा पिट्दियो भनेर छ्याप छ्याप त्यसले न्युज छापिसक्यो थियो। त्यो अहिले आन्दोलन काठमाडौँमा चलिरहेको छ नि त, त्यो राजाबारी के अरे त्यो के के आन्दोलन चलिरहेको छ, त्योभन्दा बेसी हाइलाइट भइदिन्थ्यो, ऋषि दमलाई यही आइपुग्थ्यो अनि त्यस्तो विधि हुन्थ्यो। तर मैले आफूलाई आफूलाई सम्झाएर मात्र आज नभए के के हुन्थ्यो कि नङ काट्दैन मात्र के गर्छ मान्छे। लजाएको हो, लजाएको हो। यो मेरो ट्रक हो। It is my truck.
मेरो।
It's your. It's your. Sir है त्यही नै हो। म चाहिँ अहिले दिदीहरूकोमा छु अनि काठमाडौँ फर्किने भनेको, काठमाडौँमा आन्दोलन चलेको हुनाले बाहिरको गाडी चाहिँ छिर्न दिएको छैन अरे। अब मेबी आज खुल्छ कि भन्ने कुरो छ। अब तल टिकट काउन्टरमा गएर बुझ्छु अहिले। सो मिल्यो भनेसम्म चाहिँ भोलि बिहानै जानुपर्ने हुन्छ काठमाडौँ। होइन भान्जो, होइन भान्जो, हो भन्नुहोस्, हो भन्नुहोस्। No. Q. What's your name? Your name's Ian? Ian? Ian is your name? Huh? भान्जा मलाई सर है दिदीहरूको बसमा चाहिँ यो यहाँ बाहिर देख्न सक्नुहुन्छ, एकदम एकदम पिस रहेको छ, एकदम एकदम पिस। ए दिदीहरूको यो भान्जोको खेलाउन सबै बटम गरेर राखेको छ। म दिदीहरूको यसो एकछिन टुर गराइदिन्छु तपाईँहरूलाई। हजुर मामा अब यहाँ होम टुर दिन्छ सर है। यो चाहिँ घरपट्टिहरूको लप्साङ भान्जाको साथी भान्जा ल के गरेको भान्जा या सुसु गर्ने। लप्साङ स्कुल जान्ला हो? हो हेर्नु लप्साङ स्कुल जाने। तिमी स्कुल नजाने? स्कुल जानै मान्दैन भान्जा, होमवर्क पनि गर्न मान्दैन। तिमी स्कुल जानु लगाएको हो? कहाँ हो तिम्रो स्कुल? हो साइकलमा पो जाने हो? सरै त्यही नै हो। दिदीहरू बस्नु दिदी चाहिँ ए बस्नु हुँदो रहेछ। यो बजारदेखि चाहिँ अलि नजिकै छ। म यो टाइपटमा गराएको छु कि कस्तो देखेर चाहिँ यस्तो मैले टाइपट बोकेर मैले पहिला अनलाइन अर्डर गरेको थिएँ हो, अनि मैले युजै गरेको छैन कि यस्तो यसमा ट्राई हानेको कस्तो हुन्छ भनेर। बिहान उठेर मुख पनि छैन। भान्जा मामालाई भित्र आउनु नदिने? नदिने? ए यो नठी गाई नठी गाई नठी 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 गाला पनि रातो रातो। यो सलेरमा चाहिँ अलिक चिसो छ कि। साइकलमा हो? कसले साइकल किनिदिनु भयो हो? पापाले हो। पापा कता हुनुहुन्छ? दुबई हो। कहिले आउनुहुन्छ? एकछिनपछि हो।